चर्चित जेनजी अभियन्ता रक्षा बम हिजो माइतीघरमा प्लेकार्ड देखाउन पुग्दा अप्रिय स्थितिको सामना गर्नु परेको छ। सरकार विरुद्ध प्रदर्शनरत जेनजी युवा युवती र घाइतेहरू उनीहरूमाथि नै खनिए। केही दिनदेखि जेनजी अलायन्सको नेतृत्वमा गौरी बहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग गर्दै माइतीघरमा प्रदर्शन भइरहेको छ। प्रदर्शनको पहिलो दिनमा रक्षा पनि सहभागी थिइन्। त्यसपछि 3 दिन उनी अनुपस्थित रहिन्। हिजो दिउँसो फेरि आफ्नो समूहका अभियन्ता युजन राज भण्डारीसँग उनी प्रदर्शनमा भाग लिन पुगिन्। रक्षा माइतीघर पुग्नासाथ तनावको स्थिति बनेको थियो। मुखमा मास्क लगाएर प्लेकार्ड बोकेर बसेकी रक्षामाथि जेनजी र घाइतेहरूले हाँपझाप सुरु गरे। सरिस्मा नाम गरेकी एक जेनजी युवतीले उनलाई नराम्ररी थर्काइन्। एक प्रत्यक्षदर्शीका अनुसार विवाद हुनुअघि सरिस्माले सुरुमा युजनसँग हात मिलाएकी थिइन्। त्यसपछि रक्षातिर हात लम्काइन्, तर रक्षाले मेरो हातमा रगत लागेको छ, नो ह्यान्डसेक भनेपछि सरिस्मा भड्किएकी थिइन्। उनी रक्षामाथि खनिन थालिन्। केही जेनजी घाइतेहरूले पनि उनलाई साथ दिए। सरिस्माले रक्षामाथि जेनजी आन्दोलन हाइज्याक गरेर नेता बनेको आरोप लगाइन्। भित्रभित्र प्रधानमन्त्री तथा गृहमन्त्रीसँग साँठगाँठ गरेर माइतीघरमा विरोधको नाटक गर्न आएको भन्दै हप्काएकी थिइन्। त्यसपछि रक्षाले सडक तिमीहरूको मात्र होइन, अनुहार हेर्न मन छैन भने आँखामा पट्टी लगाउनु, तिमीहरूले गोली खाएको भएर हामी 24 गते सडकमा निस्किएको हो भन्ने जवाफ दिइन्। त्यसपछि युवाहरूले रक्षा बम मुर्दाबाद, रक्षा बमको हातमा रगत छ भन्दै नाराबाजी सुरु गरे। तनाव बढेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। केही बेरपछि रक्षा त्यहाँबाट हिँडिन्। जाँदा जाँदै उनले अब यो आन्दोलनमा नआउने बताएकी थिइन्। रेड च्याप्टर नामक संस्था चलाउने सरिस्माको रक्षासँग पहिलेदेखि चिन्जान रहेको बुझिएको छ। पछिल्लो समयमा रक्षाले आफ्नो फोन नउठाएको र म्यासेज रिप्लाई नगरेको भनेर सरिस्मा उनीसँग चिडिएकी थिइन्। रक्षाले केही मिडियाहरू प्रयोग गरेर आन्दोलनको सबै क्रेडिट लिएको भन्दै अन्य समूहहरू पनि उनीसँग रुष्ट छन्। बीबीसीले समेत रक्षा बमलाई आन्दोलनको अगुवाका रूपमा प्रस्तुत गरेको उनीहरूलाई चित्त बुझेको छैन। हाल मात्रै उनले प्रधानमन्त्री र गृहमन्त्रीलाई गोप्य रूपमा भेटेको दावी पनि उनीहरूले गरेका छन्।